सबैमा नमस्कार। फेरि म यो देखाउन चाहेँ। यसमा मैले पहिला भनेको चाहिँ तपाईलाई ठाडो धर्सो तेर्सो धर्सो भनेको थिएँ हैन। यो तेर्सो धर्सो भयो, यो तेर्सो धर्सो, यो ठाडो धर्सो भयो। तेर्सो धर्सोहरू एक अर्कामा बराबर हुनुपर्छ भनेर भनेको थिएँ। तर तपाईले मलाई के लाग्यो भने कतिपयले चाहिँ यो धर्सो र यो धर्सो चाहिँ बराबर हुनुपर्छ भन्ने सोच लाग्यो होला कतिपयलाई जस्तो लागेर चाहिँ पहिले यो पहिला बनाएको फर्मुलाकै क हो हैन। त्यसमा चाहिँ मैले भनेको थियो कि यो को चौडाइ भनेर भन्न चाहिँ भने, अनि फेरि तर पनि फेरि राम्रो बुझाउनको लागि चाहिँ मैले यो यस्तो ब्ल्याक गरेको छु। तेर्सो कोरिने धर्सोहरू भनेको यो धर्सो र यो धर्सो, यो एक पार्टको चाहिँ हैन, यो धर्सो र यो धर्सो चाहिँ बराबर हुनुपर्छ भनेको चाहिँ होइन कि यो धर्सो त त्यसै पनि बराबर भइहाल्छ एकअर्कामा प्यारलल, तर यो भाग, यो भाग, यो भाग, यो भाग, यो भागको धर्सो चाहिँ भन्न खोजेको है। जस्तै यो पार्ट मानिलिनुहोस्, यो स्केल, अब मेरो ब्रस भएको भए हैन, यसरी सर हैन, यो भाग यसरी लेखिन्छ नि, यसरी लेख्दाखेरि यो पार्ट यो धर्सो भयो, यो पार्ट र अनि ठ्याक्क आएर घुम्दाखेरि ब्रस लेख्दाखेरि यो पार्ट यस्तो गर्दाखेरि अनि यो पार्ट र यो पार्ट एउटै। अब यो अहिले स्केल भए पनि मानौ एउटा ब्रसले लेख्दाखेरि यो पार्ट र यो पार्ट गर्दाखेरि त एउटै ब्रस लेखेपछि त बराबर आउनु पऱ्यो नि हैन। अनि यही पार्ट चाहिँ यहीँ गरेपछि यस्तो घुम्ने हो हैन, त्यसैले यो पार्ट र यो पार्ट पनि बराबर आउनु पऱ्यो। अनि यो पार्टमा चाहिँ यस्तो कटिङ हुन्छ, यस्तो कटिङ हुन्छ। ब्रसले लेख्दाखेरि चाहिँ अब यसमा चाहिँ सिधै मोटो हुन्छ हैन, तर यो नापेर लेख्नेमा चाहिँ त्यो भन्न खोजेको मैले, यो पार्ट यसरी, यो पार्ट यसरी, यो पार्टहरू चाहिँ बराबर हुनुपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बुझाउन सजिलो लागि चाहिँ बुझाउन सजिलो हुन्छ भनेर चाहिँ मैले यस्तो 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 बनाएको है। कतिपयलाई मलाई के लाग्ला भने चाहिँ यो धर्सो र यो धर्सो चाहिँ बराबर हुनुपर्छ भन्ने सोच कतिपयले चाहिँ त्यो सोच्नुभयो कि जस्तो लागेर भन्न त यसमा चौडाइ नै भनेको थिएँ पहिलो पार्टमा चाहिँ भनेको थिएँ त्यसरी नै। फेरि अझ तपाईँहरूले बुझ्न सजिलो होस् भनेर चाहिँ यो भाग यसरी आउने, यो भाग यसरी जाने, यो पुरै पार्टलाई नै धर्सो भनेको है मैले चाहिँ खासमा चाहिँ। अब यो यसमा जस्तै फरक छ, फरक पनि छ, त्यस्तै फरक पनि छ। यहाँ यो फर्मुला गर्दाखेरि ठाडो पारेर यसरी कोरिने धर्सोहरू एकअर्कामा बराबर हुनुपर्छ भनेर भनेको थिएँ। कतिपयले बुझ्नु भएन भने त्यो स्पष्ट बुझ्नुको लागि चाहिँ मैले यहाँनिर यस्तो बनाएर ल्याएको छु। ठाडो पारेर कोरिने धर्सो भनेर चाहिँ यो किनारा र यो किनारा मात्रै होइन, त्यो होइन कि यो बिचको पार्ट, यो जति पनि यो बिचको पार्ट यसरी चौडाइ, यो मोटाइ जे भन्नुहुन्छ तपाईँहरू कसरी बुझ्नुहुन्छ यसरी यसको यो मोटाइलाई चाहिँ भनेको है मैले। भन्न त यो फर्मुला गर्ने पार्टमा पनि भनेको छु यो मोटाइ भनेर, तर अझै बुझ्नु भएन भने सजिलो। यो लेखाइ सम्बन्धी मैले तपाईँहरूलाई पहिला पनि भने भन्न चाहिँ, तर फेरि मैले यसमा पनि अलिकति जोड्न चाहेँ। जस्तै यतिसम्मको यो जुन मैले फर्मुला बनाएर यो सिम्पल खालको बनाएँ, यस्तो धर्सो भएको यस्तो कपीमा यस्तोरी जुन यो लाइन छ, यो लाइनमा सर यसरी खिच्न पनि सजिलो पर्ने है, यो तरिकाले मैले राखेँ। तपाईँले पनि यही तरिकाले गर्नुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ, छिटो छरितो सिक्ने तरिका होइन। अनि यहाँनिर मैले के भन्न चाहेँ भने जस्तै यो सिधा सिधा पार्दाखेरि सिक्न सजिलो, बुझ्न सजिलो, यहाँसम्म लग्यो, यहाँदेखि यहाँसम्मको नाप यदि तपाईँहरूसँग स्केल छ भने यसरी स्केलले नाप लिएर गर्दा पनि भयो। यति छ भने चाहिँ फेरि होइन कति रहेछ, यो 1.5 इन्ची रहेछ ल, ठ्याक्कै नापेको त होइन तर 1.5 इन्ची परेछ होइन। त्यो यति नै फेरि यतापट्टि राखेर गर्दा पनि गऱ्यो नाप होइन, त्यसरी गर्दा सजिलो हुन्छ। यदि स्केल छ भने चाहिँ होइन यहाँदेखि यहाँ कति छ र यहाँ कति छ यहाँ भनेर नाप, नभए तपाईँले यस्तो गर्दैन हुन्छ, यति धेरै छ भने तपाईँहरूसँग स्केल छैन भने पनि यसरी गर्नु पनि अझै सजिलो तरिका, यसरी गर्नुहोस् होइन। यो ठ्याक्क हामीले नङ राख्नुहोस्, सजिलो तरिका हेर्नुहोस् है। यदि तपाईँहरूसँग स्केल छैन भने यो पनि एउटा सजिलो तरिका, यसरी स्केल राख्नुहोस्, अरे स्केल अरे पेन्सिल सरी। अनि यो धर्सो कुनाबाट चाहिँ, यो धर्सो कुनाबाट चाहिँ यहाँसम्मको चाहिँ पार्टमा यसरी लिनुहोस् है। यसरी यो चोरी औँलाले यसरी टक्क नङ राख्नुहोस्, त्यति नै पार्ट चाहिँ यतापट्टि याद गर्नुहोस् कि मोटामोटी होइन, अलिअलि त फरक परिहाल्छ होइन। ठ्याक्क तपाईँलाई अन्दाजमा मिल्यो कि मिलेन कि जस्तो लाग्यो भने त्यसको लागि चाहिँ यसरी लिने होइन, जति छ त्यति नै फेरि यहाँ छ कि छैन भने यसरी लिँदा पनि हुन्छ। एउटा आइडिया है। दोस्रो आइडिया, यदि तपाईँहरूसँग स्केल नभएको खण्डमा, जसरी स्केल नभएको खण्डमा चाहिँ मैले अस्ति तपाईँलाई भने कि दुईवटा पेन्सिल मार्फत पनि लेख्ने तरिका राखेको थियो नि। जस्तै यो सिधा भएन भने यसलाई सिधा गर्नको लागि चाहिँ यसरी पेन्सिल राख्ने, यसरी अर्को पेन्सिलले कोरिदिने।
एकदम सजिलो तरिका, पेन्सिल नहुँदा अरे स्केल नहुँदाको अवस्थामा हामीले त्यसरी पनि काम चलाउन सक्छौँ है भनेको थियो। अनि त्यसै क्रममा जस्तै यतिको सम्म क लेखिसक्नुभयो भने, यस्तोसम्मको सिम्पल क लेख्न सक्नुभयो भने यसलाई सजिलो अर्को आइडिया चाहिँ यसको सिधा यहाँ हुनुहुन्छ थोप्लो चिन्ह लाउने, अनि यसको सिधा पार्ट यहाँ थोप्लो लाउने, यसो गरेर चाहिँ यो पार्ट यो पार्ट यसरी जोडिने, मैले पहिले पनि राखेको छु त्यो तरिका। अनि फेरि यसको सिधा स्केल राख्दाखेरि यहाँनिर टच गर्ने हैन, त्यो त्यसै पनि थाहा भइहाल्यो। अनि यसको सिधा पार्ट चाहिँ यहाँनिर टच गर्ने, भनेपछि यो टच र यो टच पार्ट चाहिँ यसरी काटिदिने। यो तरिकाले गर्नुभयो भने पनि यसमा फेरि अर्को डिजाइनको क बन्छ। हेर्नुहोस् है, यो बाहिरी पार्ट यसरी मेटिदिउँ, हेर्नुहोस् यो छुट्टै खालको क भयो, अघि अर्कै थियो होइन, अहिले अर्कै खालको क बन्यो। हेर्नुहोस् यो माथिल्लो पार्ट चाहिँ कटिङ भयो, माथिल्लो पार्ट के त कटिङ भएर हामीले कटिङ डिजाइनमा राख्यौँ, त्यो खालको भयो। अनि तल्लो पार्टलाई धेरै अक्षर छ भने तपाईँहरू जस्तै अघि मैले सागर लेखेको जस्तो धेरै छ अक्षर हुँदाखेरि तल्लो पार्ट यसरी यत्तिकै छोड्दा पनि भयो, अरूमा पनि यस्तै गरेर छोडिदिने होइन, एउटा अक्षर मात्र होइन सबै अक्षरमा तल्लो पार्ट यस्तै यस्तै आउँछ भने जस्तै ल भयो अनि नको यस्तो पार्ट आउँछ, वको बको पार्टहरू यस्तो तल यस्तै आउँछ नि त्यो घुम्ने पार्टहरू हो, त्यस्ता पार्टहरूलाई यस्तै गरेर छोडिदिने। त्यसरी सबैमा त्यस्तै नियम राख्नुभयो भने चाहिँ राम्रो देखिन्छ है। नभए तलको पार्ट पनि यस्तै माथिको जस्तै कटिङ गर्ने भयो भने पनि कटिङ गर्न सक्नुहुन्छ। यसको सिधा यहाँ भयो, यसको सिधा यहाँ भयो भनेपछि दुईवटा टच गर्ने, यसरी कटिङ गर्ने, अनि यसको यहाँ यसरी कटिङ गर्ने हैन। त्यसरी कटिङ गर्नुभएपछि तल्लो पार्ट पनि यसरी कटिङ गर्नुभयो भने राम्रो भयो हैन। ट्याक्क चारैतिर कटिङ सिस्टम भयो। जस्तै अघि मैले सागर लेख्दाखेरि कटिङ थियो, त्यस्तै किसिमको कटिङ डिजाइन भयो यसमा। हेर्नुहोस् है, अब यतिको कटिङ गर्नुभयो, अघि सिम्पल थियो होइन, यहाँसम्मको लम्बाइको नापको अक्षर थियो, अनि फेरि हामीले कटिङ गरेर यहाँसम्म ल्यायौँ भनेपछि यसलाई अझै यो हाम्रो ठक्कै जुन यो कटिङ छ यो पुरा कटिङ नभएर चाहिँ यसलाई बाटुलो बाटुलो अलिकति गोलो गोलो जस्तो पारेर बनाउनु भयो भने त्यो फेरि अर्कै गोलाकार खालको चाहिँ क बन्छ। हेर्नुहोस् है, त्यस्तो खालको क बन्छ। त्यसैले पहिला अक्षर लेख्न सिक्नुहोस्, यो फर्मुला जस्तै किसिमको पारेर सिधा सादा बनाएर लेख्नुहोस् अक्षरहरू होइन, जस्तै ग लेख्दाखेरि यसो सिधा पारेर लेख्नुहोस् होइन। अब यसलाई पनि अब घुमाएर लेख्दाखेरि यो कुइनोटो नभएर होइन, यो कुइनोटोलाई कटिङ गरेर बनाउँदाखेरि हेर्नुहोस् है, यसलाई यस्तो गरेर गोलो बनायो, यो कुइनोटो मेट्यो, अनि यता पनि यसलाई गोलो बनायो, यो कुइनोटो मेटिदियो, अनि यस्तो यसलाई गोलो बनाएपछि यो भाग पनि भित्री भाग पनि त हल्का त गोलो बनाउनै पर्यो होइन। अब हेर्नुहोस् है, अघि अर्कै खालको ग थियो, अहिले अलि राम्रो ग बन्यो अघिको भन्दा होइन, त्यस्तो खालको हुन्छ कि अक्षर। पहिला चाहिँ एउटा मोडल पारेर लेख्नुहोस्, मोडल पारेर लेखिसके पछाडि होइन त्यसलाई त्यो आफ्नै डिजाइनले त्यो तरिकाले चाहिँ यसरी मोडल चेन्ज गर्दै लानुभयो भने त्यो बेग्लै बेग्लै खालको बन्न आउँछ है। त्यसैले पहिला सुरुमा चाहिँ यो पहिला सुरुमा जसरी हामीले फर्मुला यसरी लेखेको थियो त्यो डिजाइनको लेख्न सक्नु कोसिस गर्नुहोला। त्यो लेख्न सक्ने कोसिस गर्नुभयो र राम्रो बनाउनु भयो भने पछि पछि गएर चाहिँ अब यही कलाई फेरि यो पार्टमा चाहिँ अब जोडेर गएको थियो भने यो पार्टमा फेरि कटिङ पनि हुन्छ। हेर्नुहोस्, यस्तो कटिङ गरेर यहाँ अलिकति छोड्दा पनि हुन्छ, नभए यसलाई यस्तो कटिङ पारेर जसरी यहाँ छुट्याएको छु त्यस्तै छुट्याउने पार्ट के यहाँबाट यस्तै छुट्याएर पनि बनाइन्छ। हेर्नुहोस् है, त्यो खालको पनि बन्छ है। त्यसैले मैले यो फर्मुलामा भनेको जस्तै ठाडो पारेर कोरिने धर्सहरू यो भाग यो भाग यो भागको मोटाइ यो ठाडो पारेर कोरिने भागहरू बराबर गर्ने एकअर्कामा र तेर्सो पारेर कोरिने यो भाग यो तेर्सो यो तेर्सो यस्तो पारेको यसको चौडाइको भाग यो मोटाइ भाग हैन, जसरी बुझ्नुहुन्छ त्योहरू चाहिँ बराबर हुनु पर्यो।
नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्स्क्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनुहोला।